यसमा चाहिँ छ कि हेर्नु न झारहरू कति धेरै छ कि यसमा चाहिँ हैन। हेलो नमस्ते, यो चाहिँ मेरो फर्स्ट भ्लग हो हैन, यो चाहिँ मेरो फर्स्ट भ्लग हो। अनि त्यस पछाडि आज चाहिँ मैले फर्स्ट भ्लग बनाउने सोच गरेछु हैन। अब दिन चाहिँ बनाउँदै जान्छु हैन। अनि त्यस पछाडि हेर्दै जानुहोला, सपोर्ट गर्दै जानुहोला हैन। यही त भन्न चाहन्छु, अरू त केही छैन हैन। अनि अहिले चाहिँ थाहा नि सबैलाई अब धानको सिजन छ हैन। अहिले चाहिँ अनि सबैतिर अब धान धान हुन्छ हैन। अब धान भएपछि अब त्यस्तै त अनि धान खेती गर्नुपर्छ, अनि खेतीसेती गर्नुपर्छ हैन। अनि त्यसको लागि चाहिँ अब धान गोड्नको लागि चाहिँ हैन म चाहिँ अब खेततिर यसो जानु लागेको। अब कति धेरै झारहरू आएको छ कि हाम्रो खेतमा चाहिँ हैन, धानमा कति धेरै झारहरू आएको छ। अनि त्यही भएर अब यसो रेडी सेडी भएर चाहिँ धान गोड्न जानु भनेको है। आजको मौसम चाहिँ ठिकै छ कि हैन। अब हेरौँ के हुन्छ हैन। म चाहिँ टक्क लगाएर कपडा सपडा लगाएर जानुपर्ने हुन्छ है। यो चाहिँ मेरो कपडा हो, यस्तो लगाएर जानुपर्छ, नत्र घामले मार्छ दिउँसो हैन। टक्क लगाएर म चाहिँ कपडा सपडा लगाएर अब जानुपर्ने हुन्छ हैन। त्यही भएर कपडा सपडा लगाएको हैन। अनि यो चाहिँ कपाल बाँधिदिउँ न हल्का। चिटिक्क। अनि यो चाहिँ मेरो टोपी, जुन चाहिँ मेरो यसले चाहिँ मलाई घामबाट प्रोटेक्ट गर्छ हैन, प्रोटेक्ट गर्छ। अनि म चाहिँ टक्कै यसरी लगाएर जानुपर्ने हुन्छ हैन, पुरै रेडी भएर जानुपर्छ, किनकि अब बारम्बार घर आइँदैन नि त। अनि यो चाहिँ मेरो हतियार हो हैन, यसले चाहिँ म घाँस काटिदिन्छु सबै। अनि यो चाहिँ एउटा लबर यत्तिकै बोक्थ्यौँ। अनि म चाहिँ लगभग रेडी भइसकेँ। आज म ग्लोभ्स लगाएर जान्छु, किनकि मेरो हातहरू सबै कस्तो नङहरू एकदम के भन्छ अरे त्यो कमुलो खालको छ क्या, त्यही भएर मेरो नङ चाहिँ पिटिक पिटिक भाँचिन्छ। त्यही भएर आज चाहिँ म ग्लोभ्स लगाएर जान्छु। यही हो मेरो आजको आउटफिट। म चाहिँ रेडी भइसकेँ, पानीको बोतल, ग्लोभ्स हैन, अनि त्यस पछाडि ऊ लिएर गइसकेँ। अब म चाहिँ हिँड्नुपर्ने हुन्छ घर सर थुनेर हैन। अब धान गोड्ने ठाउँमा भेटौँला। हेलो साथीहरू, हामी चाहिँ अघि नै खेतमा आइपुग्यौँ हैन। यही हो, यहाँ चाहिँ सबैको खेत छ क्या हैन। अनि म र मेरो ठुलो मम्मी आएको छौँ धान गोड्नलाई चाहिँ हैन आज। अनि ठुलो मम्मीले आफ्नो गोड्नुहुन्छ, म मेरो आफ्नो गोड्छु। हेर्नु धानहरू चाहिँ खेत चाहिँ यति धेरै छ कि हेर्नु, यो सबै खेतै खेत हो हैन। तर यो हाम्रो होइन, यो हाम्रो त यहाँनिर दुईवटा मात्रै छ। यो चाहिँ सबै मान्छेहरूको हो अनि सबैको हो। यो चाहिँ जम्मैको खेत हो हैन, यो मेरो चाहिँ होइन। ठुलो मम्मीले यत्तिकै भन्नुभयो, सबै हो। तर हेर्नु आजको मौसम चाहिँ कस्तो राम्रो गरिरहेको छ क्या, हेर्नु न, पुरै शीतल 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 छ अहिलेसम्म चाहिँ। हेरौँ एकछिनमा घाम लाग्छ होला। त्यही हो, हाम्रो खेत चाहिँ यही हो हैन। यो र त्यो चाहिँ मेरो हो, यो दुईवटा चाहिँ मेरो हो, अनि यो दुईवटा चाहिँ ठुलो मम्मीहरूको हो। ठुलो मम्मी चाहिँ अब आफ्नो गोड्न जानुहुन्छ, म चाहिँ मेरो गोड्न जानुपर्ने हुन्छ हैन। यसमा त त्यति धेरै झार छैन, तर यसमा चाहिँ छ कि हेर्नु न झारहरू कति धेरै छ कि यसमा चाहिँ हैन, पुरै झारै झार छ। अब यही झार गोड्नु पर्ने हुन्छ, मैले सबै झारहरूलाई उखालेर यसको सबै झारहरूलाई फ्यालिदिनु पर्ने हुन्छ हैन। हिजो आएर मैले थोरै मात्रै गोडेँ कि, किनकि झारहरू टन्नै थियो, अनि त्यही भएर आज चाहिँ म पुरै गोड्नु पर्ने हुन्छ हैन। अनि म चाहिँ बिहान नास्ता खाएर मात्रै आएको छु, त्यही भएर मलाई भोक चाहिँ लागेन, त्यही भएर अब म गोड्न थाल्छु। पानी खानुहुने? पानी। मैले चाहिँ होइन यही उतै साइडमा गोडिराखेको थिएँ कि होइन। धान चाहिँ धानमा झार चाहिँ धेरै आएको थियो नि त, अनि त्यही भएर अनि मैले चाहिँ त्यो क्लिपै डिलिट गर्दैछु के, पुरै उडाइदिएछु होइन। अनि त्यही भएर त्यो क्लिप चाहिँ अहिले छैन होइन। अनि त्यही भएर अहिले चाहिँ यो पानी खाएको यताउता मात्रै छ होइन। त्यो क्लिप चाहिँ कस्तो मैले डिलिट गर्दैछु कि, पछि यसो हेरेको त ल क्लिपै छैन त है। अनि त्यही भएर मैले त्यो क्लिप चाहिँ हाल्नै पाइनँ कि होइन। क्या मस्तले हजुर सबैतिर धान है, सबैतिर धान, सबैले गोडिरहन् आफ्नो धान गोडाइ। अनि हामी चाहिँ एकछिन शीतलमा बसिरहेको कि अहिले चाहिँ घाम लागिरह, अनि त्यही भएर। अब म चाहिँ घरतिर हिँडेको होइन, म एक्लै हिँडेको। अहिले चाहिँ मम्मी चाहिँ यता गोड्दै हुनुहुन्छ। अनि मलाई चाहिँ भोक लाग्यो क्या, अनि बिहान नास्ता मात्रै खाएर आएको थिएँ बिहानै, त्यो पनि 7 बजीतिरै खाएको। अनि फेरि भोक लाग्यो, अघि नै 12 बज्न लागिसक्यो है। म आएको अघि 9 बजीतिर होला, अहिले 12 बज्न लागिसक्यो। अब गएर भात सात खानुपर्छ, एकछिन बिसाउनुपर्छ, लुगासुगा धुनुपर्छ होइन। त्यही भएर म चाहिँ भात खान जाँदैछु कि। अनि हाम्रो खेत चाहिँ यहाँनिर दुईवटा मात्रै छ, अरू चाहिँ उता उतातिर छ कि। अनि त्यही भएर म चाहिँ अहिले भात खान हिँड्दैछु। अहिले भरे बेलुका आएर अब गोड्ने हो होइन। बाटो चाहिँ यस्तो छ कि हेर्नु न, पुरै पातुलो छ, त्यो पनि घाँसै घाँस छ, सबै आली आली हिँड्नुपर्ने। अहिले चाहिँ रोडको बाटो आएको थियौँ भने अहिले चाहिँ यता यो सानो बाटो आली आली जानु लागेको म चाहिँ होइन। म चाहिँ घर पनि आइपुगिसकेँ होइन, हात खुट्टा पनि धोइसकेँ। अब चाहिँ घरभित्र जानुपर्ने हुन्छ होइन। ओ कस्तो घाम लागेको छि, भर्खरैको भर्खरै। म चाहिँ घरभित्र आइसकेँ, बाबारे घाम, भोक लाग्यो। अब खानासाना खानुपर्छ, म त भोकले लैजान्छ। म चाहिँ खाना खान लागेको होइन, मेरो खाना चाहिँ यही हो, हेर्न सक्नुहुन्छ, आलु अनि त्यस पछाडि आलु बोडी। कति फोहोरी छु भनेर। अब यो चाहिँ बिहानको भाँडोहरू हो, चट्ट धोएर राखिदिनु पर्ने हुन्छ होइन, किनकि बेलुका पनि धुन ए खाना बनाउनु सजिलो हुन्छ त्यस्तो गरेपछि होइन। त्यो म चाहिँ धुन जान लागिरहेको छु, भरे 10 बजे खान्छु। तर प्रायः जसो यो खाजाहरू खाएको बेलामा चाहिँ यस्तै हो, 12 बज्छ, किनकि अब बिहान खाजा नास्ता खाएको हुन्छ नि त। अनि त्यो खाएपछि अब भोक छिटो लाग्दैन, भोक छिटो नलागेपछि यत्तिकै खानेकुरा पनि भएन। त्यही भएर अनि बिहान नास्ता गऱ्यो भने चाहिँ, ब्रेकफास्ट गऱ्यो भने चाहिँ म पनि यस्तै 12 बजे, 11, 12:30 बजे खान्छु कि खाना। त्यस्तै हो, जतिखेर भोक लाग्यो त्यतिखेर खाने भन्ने छ मेरो चाहिँ मानवता, के अरे मानवता होइन के भन्छ, माइन्डसेट, त्यस्तो खालको माइन्डसेट छ कि मेरो चाहिँ होइन।
पनि फेरि चिक्क बनाइदिइसक्यो होइन। अरू कुरा त यस्तै हो, अब किचनहरू भने यस्तै हो। चाहिँ पानी पुरै बाहिर चाहिँ पानी परिरहेको छ है, कति ठुलो। यस्तै गर्छ कि यो दिनदिनै होइन।
हेलो साथीहरू होइन, म चाहिँ फेरि पनि अब दिउँसो खाजासाजा खाएर खेततिर जाँदैछु। अनि म चाहिँ होइन खेत पनि पुगिसकेँ क्या, मेरो खेत चाहिँ त्यही त हो होइन, त्यही दुईवटा हो। अनि म चाहिँ गोड्नतिर लागेँ।
अब देखिहाल्नु भयो होइन, आजको दिन चाहिँ यस्तै भयो है। धान गोड्दा गोड्दै मेरो दिन पनि यत्तिकै गयो होइन। अब चाहिँ 4-5 पनि बजिसक्यो होइन। घर गएर नि अब खानासाना बनाउनु पर्ने हुन्छ, त्यसैले गर्दाखेरि म चाहिँ घरतिर लागेँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो तल गएर कमेन्ट गरिदिनु होला।
मेरो भिडियो राम्रो लाग्यो भने लाइक पनि गरिदिनु होला र मेरो यस्तै खालको भिडियो हेर्न मन छ भने तल सब्सक्राइब पनि गरिदिनु होला भन्दै हजुरहरूको दिन पनि शुभ होस् र मेरो भिडियो यहीँ अन्त्य गर्दै बाई बाई।